पछिल्लो समय धरान एउटा श्रम अभियान र श्रमदानबाट निकै विकासका कामहरू भइरहेका छन्।
धरान उपमहानगरपालिका वार्ड नम्बर 4 अन्तर्गतमा रहेको यो 4 नम्बर वडाको गोरुका आयोजनाद्वारा 10 लाख नियोजन भएको छ। तर उहाँले त्योभन्दा पनि बढी चाहिँ श्रमदान गरेर उहाँहरू आफै लाग्नु भएको छ योमा चाहिँ।
यहाँले देखिरहनु भएको छ, आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत नै भन्नुपर्छ यो। अब यतिखेर
ठेक्का लगाएको भए त कति महिना लाग्थ्यो होला, पैसा पनि धेर जान्थ्यो।
है तपाईँहरू आज सबै आफ्नै गाउँको जुटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
यो सबै आफ्नै गाउँ श्रमदान
हाम्रो इस्टिमेटमा चाहिँ अलिक कम छ, तपाईँको 68 मिटर छ।
हजुर,
तर हामी सबै गाउँले मिलेर, उपभोक्ताहरू मिलेर लगभग 100 मिटर क्रस गराउने हाम्रो उद्देश्य छ,
68 मिटरमा 100 मिटर क्रस गर्ने है,
गर्ने हाम्रो लक्ष्य छ। ठेक्का लाग्यो तपाईँको 68 मिटरको काम हुन्थ्यो,
त्यही 68 मिटर हो,
त्यो पनि मुस्किलले
मुस्किलले मुस्किलले।
त्यो 68 मिटर हो ठेक्काको।
है।
तर हामीले अहिलेसम्म यो बाटोमा लगभग 18 वर्षदेखि हामी गाउँलेले श्रम गरि नै राखेका छौँ।
अचेल चाहिँ आएर चाहिँ धरानमा कस्तो देख्न थाल्यो भने यो ठेक्कापट्टा चाहिँ अलिक धरानवासीले मन पराउन छाडे जस्तो लागिरहेछ र अत्यन्त उत्साहका साथ उमङ्गका साथ श्रमदान गरिरहनु भएको छ र आफ्नो गाउँ जाने बाटो आफै बनाउँदै हुनुहुन्छ।
यो हाम्रो जयकुमार र प्रदीप सरको पालामा यहाँदेखि उताको बाटो एक चरण भयो। म त्यतिखेर वडा सदस्य थिएँ।
हजुर,
अनि त्यहाँदेखि यो क्षेत्रमा बजेट परेकै थिएन। अनि हामीले पोहोर 1 लाख रुपियाँ त्यहाँ हालेका थियौँ। त्यहाँबाट यसो त्यो एउटा कुलेसो बनायौँ। त्यो कुलेसो पनि अत्यन्तै राम्रो बनाउनु भयो। त्यो चाहिँ हाम्रो यहाँ हरिमान दाई अहिलेको यहाँ यो उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको डिजाइन सबै यो डिजाइनहरू, यो सेटिङको डिजाइनहरू सबै हो।
उहाँ चाहिँ हजुर हजुर।
धरानको ठेकेदार मिस्त्रीहरूले यस्तो काम गर्दैन।
ठेकेदारले विश्वास गर्न छोड्यो, किनभने भन्नुहोस् भने हाम्रो यही 4 नम्बर वडा यहाँ पल्लो गाउँ डुम्रे भन्छ, त्यसमा पोहोर परारको साल 1 करोड ओढेको बजेट जम्मा 39 लाख कतिको मात्रै काम भयो। हो त्यो यस्तो हुन्छ, 39 लाख मात्रै काम भयो, केही पनि भएन।
ओहो, 1 करोडको 39 लाख मात्रै काम भयो, अरू पैसा कहाँ गयो?
अहिले त्यो रोड हेर्नु भने हाम्रो जस्तो यसो राम्रो छैन, गाडी हिँड्नै अलिक समस्या छ, त्यस्तोसम्म हुन्छ। र त हामी त 101 अलिकति के हो सबै आफै जुटेर ल है यसो गर्नुपर्छ म भन्छु, म यो अगुवा यो बाटोको।
हजुर हजुर,
मेयरले जति पनि मेयरले श्रममा कति जुटाउनु भएको छ, कति गर्नुभएको छ श्रममा हो।
हाम्रो मेयरले चाहिँ म चाहिँ जङ्गलमा बसी बसी हाम्रो मेयरले चाहिँ काम गर्यो भने हामी चाहिँ के हो त, उसले नै हामीलाई पनि हेर्ने हो, उसैको संरक्षणमा छौँ अहिले, हामी पनि उसैलाई चाहिँ हेर्ने हो। त्यस कारणले त्यही सिक्दैछौँ अहिले, सिकाएको सिक्दै पनि छौँ अहिले।
भनेपछि हर्क साम्पाङले सिकायो।
म तपाईँलाई स्मरण गराउँछु, 2051 सालमा जुन चाहिँ 9 महिना शासन त्यतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो भने मनमोहन अधिकारी।
हजुर, मनमोहन आफ्नो गाउँ आफै बनाऊ।
आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियान त चलाएको थियो नि त त्यतिखेर।
ए हो नि, हो,
त्यो चाहिँ तपाईँलाई पनि स्मरणै होला होइन?
हजुर हजुर। तर बिर्से, पछिल्लो नेताहरूले बिर्से।
अहिलेकाहरूले पनि अहिलेका सबै म त के भन्छु भने नि यी फटाहरू हो।
ए नेताहरू।
नेता कुनै इमान्दारी त छ छैन नि।
हजुर, नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समय धरान एउटा श्रम अभियान र श्रमदानबाट निकै विकासका कामहरू भइरहेका छन्। यतिखेर म धरान 4को यो लालस्वर मार्गमा छु र यहाँनिर वडा सदस्य, वडा अध्यक्षज्यूहरूको पनि अनुगमनको लागि उपस्थित भइरहनु भएको छ। यहाँनिर चाहिँ के बन्दैछ भन्ने कुरा म यहाँलाई जानकारी दिनेछु। यतिखेर वडा सदस्य पनि छ, लालस्वर मार्ग सारङ्गा यतातिर चाहिँ फेरि श्रमदान भइरहेको छ यहाँ यतिखेर। र हाम्रो धरान 4का वडा सदस्यज्यू पनि हुनुहुन्छ आज हाम्रो। सदस्यज्यू नमस्कार, यो अलिकति बताइदिनुहोस् न के हुँदैछ यहाँ?
नमस्ते। यहाँ लालछोरोमा यो सारङ्गाको लालछोरो मार्गमा धरान उपमहानगरपालिका वार्ड नम्बर 4 अन्तर्गतमा रहेको यो 4 नम्बर वडाको गोरुका आयोजनाद्वारा 10 लाख नियोजन भएको छ। तर उहाँले त्योभन्दा पनि बढी चाहिँ श्रमदान गरेर उहाँहरू आफै लाग्नु भएको छ योमा चाहिँ।
हजुर
यसको चाहिँ प्राविधिकको इस्टिमेट चाहिँ कति 100 मिटर कति भन्दै हुनुहुन्छ, तर उहाँले अलिक निकै काम गर्ने योजना गर्नुभएको छ।
हजुर,
घरबाट 2जना 3जना सबैजना निस्केर उहाँ देखिराख्नु भएको छ, उहाँहरू आफै लागिराख्नु भएको छ, यो श्रमदान गरिराख्नु सबै प्रत्येक घरबाट।
श्रमदान गरिरहनु भएको छ। कति यो कति बन्नुपर्ने चाहिँ खास चाहिँ हो?
यो प्राविधिकको मैले पनि त्यो एक्चुअल मैले हेरेको छैन, 100 मिटर जस्तो लाग्छ मलाई होइन, कति मिटर हो त्यो चाहिँ। तर यसमा फेरि यो तलको पिसिसी पनि छ, अनि यो यता यो सबै यहाँ जस्तो तलतिरको छ त्यस्तै पिसिसी पनि हुन्छ।
ए, यो त पुरै ढलाइ नै हो होइन? हजुर।
अनि त्यस्तै गरी यसको चाहिँ यो अनि यो भित्तापट्टि चाहिँ यो अलिकति पाड भएको कारणले गर्दाखेरि त्यो स्लाइडिङ हुन्छ भने त्यसलाई चाहिँ अनि यो उहाँले पम्प कङ्क्रिट पनि गर्दै हुन्छ।
ए, यो भित्तामा होइन त?
यो स्लाइडिङ हुने हुने ठाउँ चाहिँ उहाँले मध्यनजर गरेर निकै परसम्म यो स्लाइडिङ नहुने ठाउँमा चाहिँ उहाँले त्यतिकै छोडेर जानुहुन्छ। स्लाइडिङ हुने चाहिँ पहिला चाहिँ ड्राइवाल लाउनु भएको रहेछ पहिला पुरानो चाहिँ, अहिले चाहिँ उहाँले चाहिँ प्लम कङ्क्रिट नै गरेर लाँदै हुन्छ सबैजनाले।
हस्, thank you.
हस्, धन्यवाद।
धरान 4को सारङ्ग स्थित लाल मार्गमा सुदर्शन महानुभाव यतिखेर उहाँहरू चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान अन्तर्गत नै भन्नुपर्छ यो। अब यतिखेर दाजु नमस्कार।
ए नमस्कार, नारायण कटवाल, उहीँ अगाडिको
हजुर, यहाँको शुभ नाम? तपाईँको घर चाहिँ अगाडि, आफ्नो घर जाने बाटो आफै बनाउँदै
आफै बनाउँछ, के गर्नु,
ठेक्का लागेको भए
ठेक्का लगाएको भए त कति महिना लाग्थ्यो होला, पैसा पनि धेर जान्थ्यो।
है? तपाईँहरू आज सबै आफ्नै गाउँको जुटिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
ए सबै आफ्नै गाउँ, श्रमदान
यो माल मेटेरियल मात्रै वडाले, अरू सब तपाईँहरू आफै?
ओडाले सबै माल मेटेरियल, अब भनौँ न सिमेन्ट मेटेरियल भने सिमेन्ट रोड
हजुर
लगभग हाम्रो तपाईँको 2,84,000को चाहिँ हामीले जनसहभागिताबाट
हजुर
10 लाख चाहिँ
चाहिँ काम गर्नुपर्नेछ।
हजुर
अनि 84
84
चौरासी।
हाम्रो इस्टिमेटमा चाहिँ अलिक कम छ, तपाईँको 68 मिटर छ, तर हामी सबै गाउँले मिलेर उपभोक्ताहरू मिलेर लगभग 100 मिटर क्रस गराउने हाम्रो उद्देश्य छ,
हजुर, 68 मिटरमा 100 मिटर क्रस गर्ने
गर्ने
गर्ने हाम्रो लक्ष्य छ।
है?
जनसहभागीबाट
हामी लगभग आज 5 दिन भयो, 5 दिन भयो यो हामी यहाँ श्रममा खटेर ठेक्का लाग्यो।
नमस्कार। हजुर, ए ठेक्का लगाएको भए
तपाईँको 68 मिटरको काम हुन्थ्यो,
त्यही 68 मिटर,
त्यो पनि मुस्किलले
मुस्किलले मुस्किलले
त्यो 68 मिटर हो ठेक्काको।
है
तर हामीले अहिलेसम्म यो बाटोमा लगभग 18 वर्षदेखि हामी गाउँलेले श्रम गरि नै राखेका छौँ।
है।
सुरु जिरोदेखि भनौँ न
ट्र्याक खन्नुभयो, पहिला गोरेटो थियो।
हजुर, हामी साबिक 5 कन्या हुँदाखेरि यसको ट्र्याक खनियो होइन।
थियो, 5 कन्या हुँदादेखिको सुरुवात भयो
हजुर
त्यस पश्चात हामीले लगातार बर्खामा भेलबाढी आउँछ, पहिरो लड्छ, गाउँलेहरू भेला हुन्छौँ, सोहोर्छौँ, सफा गर्छौँ, निरन्तर हाम्रो बाटो कुदिरहन्छ, अड्केको छैन अहिलेसम्म।
हजुर
हामी त्यति धेरै मिहिनेत गरेका छौँ। राज्य कोषको लगानी भन्दा पनि हाम्रो यहाँ हाम्रो उपभोक्ताको
जनसहभागिता
जनसहभागिता उपभोक्ता
धेरै लगानी छ। यो बाटोमा मात्रै नभएर समग्र हाम्रो 4 नम्बरको भूगोलमै जनताले धेरै नै मेहनत गर्नु परेको छ बाटोघाटोमा, तर पर्याप्त मात्रामा अब गरेनन् भएन भन्न चाहिँ मिल्दैन, भइरहेको छ।
हजुर।
हाम्रो भूगोलै अलिक विकट छ।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो द्रोणबहादुर कटवाल।
हामी बाउ छोरा
ए, बुवा छोरा।
हजुर, म आमा पनि हुनुहुन्थ्यो, आमा अहिले
बाउ छोरा
ओहो, सबै श्रमदानमा।
सबै सबै
अब अहिले पछिल्लो समय आएर धरानमा अलिक धरानवासीले ठेक्का पट्टालाई अलिक मन पराउन छोड्यो कि के पो भयो यस्तो यो?
यो होला, अब यस्तो होला त्यो प्राविधिक कुराहरूमा चाहिँ मलाई
जस्तै अरू अब 11 नम्बरतिर जान्छु, त्यहाँ पनि वडाको अलिकति बजेट आएको, अब हामी आफै गर्छौँ भन्नुहुन्छ है,
होइन, त्यो एउटा चेतना जागेको हुनसक्छ, चेतना जाग्नु पनि सक्छ भन्ने होइन, किनकि सरकारले मात्रै गरिदिएर हुँदैन, हामी आफै पनि सक्षम हुनुपर्छ।
सरकारले मात्रै गरिदिनुपर्छ भन्ने कुरा। हजुर हजुर।
हामी आफै हाम्रो आफ्नो लागि आफै गर्नुपर्छ है। विकास निर्माण मात्रै नभएर उत्पादनमूलक कुराहरूमा होइन, उत्पादन चिजहरूमा पनि अगाडि बढ्नुपर्छ। हामी अब हामी नै अगाडि नबढे हुँदैन, हामीले माथिल्लो राज्यलाई पनि अब यसरी दबाब दिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि एउटा घरबाट परिवारै निस्केर पनि श्रमदान गरिरहनु भएको छ
परिवार एकजना दुईजना तिनजना
यो हाम्रो भने विगत 18 वर्षदेखि नै हामीले प्रत्येक घरबाट एकजना दुईजना यो बाटोको लागि गरिराखेका छौँ।
है?
भाइ बुहारी हाम्रा गाउँका छर छिमेक हामी सबै एकजुट भएर
एकजुट
हजुर
मिलेर हामी काम गरिराखेका छौँ।
हजुर। आज हेर्नुहोस् त, यस्तो अवस्थामा सबैजना यसो कमिलासरी काम गरिरहनु भएको छ। खासमा यो ठेक्कापट्टाले गुणस्तरीय पनि नहुने है, अनि अर्को कुरा अनुगमन पनि त्यो हिसाबमा नहुने, मिलेमतोमा बन्ने, अनि संरचना चाँडै भत्किने बिग्रिने हुन्छ, त्यो पनि भएर पनि यहाँहरू लाग्नु भयो होला।
मुख्य कुरो त त्यो पनि हो। अब ठेकेदारले लिइसकेपछि उसलाई पनि नाफा चाहियो, नाफाको लागि गर्ने हो।
कमिसन खानै पर्यो अरूले पनि,
खानै पऱ्यो, काम गर्ने
अनि अब त्यसमा लोभ पनि बढ, मान्छेको लोभ मन हो, लोभ जाग्न सक्छ अनि कन्सल मालमिटर हाल्ने त्यो पनि हुनसक्छ। तर हामीले चाहिँ यो हाम्रो जुन अहिले यो लालसर मार्गमा चाहिँ एकदम रेसियो राम्रो गरिराखेका छौँ हो, मापदण्ड अनुसारले काम गरिरहेका छौँ। अझ हामी 100 मिटर पुऱ्याउने, 68बाट 100 मिटरको हाम्रो टार्गेट भने 32 मिटर हामी बढाउने लक्ष्यमा गर्ने।
टार्गेट बढाउने श्रमदानै गरेर है।
श्रमदान गरेर
जम्मा लागत कति हो यसको यो?
लागत
हाम्रो कतिको छ?
यता उसबाट 10 लाख रुपियाँ, 10 लाख रुपियाँ हो, त्यसमा 2,84,000
को चाहिँ श्रमदान
श्रमदान
श्रमदान।
भनेपछि यसरी बन्दैछ आफ्नो गाउँ जाने बाटो है।
हजुर, विगतदेखि नै हामीले गर्दैछौँ। यो पनि हाम्रो लगभग 7 वर्ष अगाडि, यहाँभन्दा अगाडि ढलाइ छ नि, यो पनि 10 लाखकै योजना हो।
अह अह त्यो चाहिँ ठेक्काबाटै बन्यो।
त्यो 10 लाखले हामी सबै होइन,
होइन, श्रमदानै
ए श्रमदानै हो,
श्रमदानै हो।
हो सुरुदेखि, हाम्रो ठेक्का छैन।
त्यो भएर बलियो छ।
7 वर्ष अगाडि त्यो पनि श्रमदानबाट हो।
हजुर,
अनि श्रमदान त्यो इस्टिमेट भन्दा नि धेरै काम भयो त्यहाँ पनि, त्यति मजबुत भयो काम। तपाईँको मालवाहक टिप्परहरू कुद्दाखेरि अहिलेसम्म लच्किएको छैन,
अहिले झम्किएको
भनेपछि यो बाटोमा टिप्परै कुदिरहेको छ, यो ढुङ्गाहरू ल्याउनु है।
टिप्पर कुदाइराखेका छौँ हामीले, मालमिटर टिप्परबाटै झारिरहेको छौँ।
अब श्रमदानले धरान अगाडि बढ्छ,
धरान मात्रै होइन, देशै अगाडि
त्यसै अगाडि
बढाउनु पनि पर्छ।
पर्छ।
बढाउनु पनि पर्छ।
धरानबाट सुरु भएको छ होइन।
हामीले सबैले मिलेर देश अगाडि बढाउनु पर्छ। अब देशका लागि केही न केही गर्नुपर्छ, केही गुमाउनु पर्छ। हामी कसैलाई दोष दिएर होइन, हामी आफै अगाडि बढ्नुपर्छ।
धरानमा यसरी श्रमदान पछिल्लो समय चाहिँ अब श्रमदान गर्न एउटा धरानवासीलाई एक प्रकारको ऊर्जा के कारणले चाहिँ थपियो होला जस्तो लाग्छ यहाँलाई?
अब मेयर साहब पनि श्रमदान गर्नुहुन्छ, त्यो कारणले पनि होला।
श्रमदानै गर्नुहुन्छ?
तर हामी चाहिँ कसैको प्रभाव नगरिकन हामी चाहिँ पहिल्यैदेखि 18 वर्ष पटक पटक भने होइन, 18 वर्षदेखि यो बाटो बनेदेखि नै श्रममा सबै व्यस्त छौँ।
हजुर
हामीलाई चाहिँ श्रम चाहिँ गर्नैपर्छ भन्ने चाहिँ पहिल्यैदेखि चेतना थियो।
हजुर। अब अर्को कुरा चाहिँ धरान 4को 4 नम्बर वडा, धरान उपमहानगरपालिकाको, म जहिले 4 नम्बर वडालाई चाहिँ के भन्छु भने सुगम नगरको दुर्गम क्षेत्रहरू रहेको वडा होइन। यो पनि अब ठ्याक्कै धरान धनकुटा सडक खण्डको साइडमा किनारमा छ होइन, तर यतातिर आउने चाहिँ अवस्था यस्तै छ होइन।
यस्तो छ।
र उपमहानगरपालिका भएपछि तपाईँ हिजो गाविस हुँदा र अहिले के फरक पाउनु भएको छ?
अलिकति केही चाहिँ फरक चाहिँ छ, तर अलिक भित्री भागतिर जाँदा फरक छ जस्तो लाग्दैन मलाई।
हजुर है
त्यही पहिलेकै साबिक पाँच कन्याकै याद आउँछ मलाई।
है।
धेरै ठाउँ जाँदाखेरि
त्यो खासमा चाहिँ जनप्रतिनिधिहरू अब निर्वाचित हुनुभएको छ, चुनावको ताका जुन खालको मुद्दाहरू लिएर आउनुहुन्छ, एजेन्डाहरू लिएर आउनुहुन्छ, कति पुरा गर्नुभयो जस्तो लाग्छ?
अब उहाँहरूले सकेसम्म चाहिँ कोसिस गर्नुभएको छ होइन, कोसिस नगरेको पनि होइन, गर्नुभएको छ हरेक कुरामा।
हजुर।
फेरि हाम्रो अब मैले यसो बुझेअनुसार, अब मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा त छैन, म एउटा सामान्य कृषक मान्छे हो। अब बजेट थोरै आउँछ, भूगोल ठुलो छ होइन। अब अलिकति पैसा एउटा ठाउँमा हालिदियो, त्यसले काम देखिँदैन भूगोलको कारणले गर्दाखेरि। अब सम्म बजारतिर हो भने त तपाईँको मालमिटर पनि कममा झर्छ होइन, अलिकति धेरै काम हुन्छ। हाम्रोतिर त तपाईँको भूगोलको कारणले गर्न चाहँदा चाहँदै पनि हाम्रो जनप्रतिनिधिहरूले सक्नु भएको छैन।
है
चाहना छ तर आर्थिककै कारण हो भन्ने खालको कुरा गर्नुहुन्छ हाम्रो अध्यक्षज्यूहरूले पनि।
हजुर। जस्तै अब माननीयज्यूहरू पनि हुनुहुन्छ, जस्तै अब पूर्व गाविस अध्यक्ष हाम्रो रमेश बस्नेतज्यू अहिले प्रदेश सांसद हुनुहुन्छ र उहाँहरूको अलिकति भूमिका राम्रो भइदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने पनि हुन्छ नि।
हजुर, अब भूमिका समग्रमा सबैको राम्रै हुनुपर्छ
प्रदेश सरकारबाट चाहिँ त्यस्तो खालको चाहिँ हुन सकेन
होइन, लगभग भएको छ, धेरै त होइन, अब धेरै ठाउँ भएको छ होइन योजनाहरू।
भएको छ।
यसपालि लगभग प्रदेश सरकारबाट यो हाम्रो फाँका डाँडामा रहेको एउटा झिर्ण पुल छ नि, झिर्ण पुल, त्यहाँ पनि बजेट के कति प्रदेशबाट छ अरे भन्ने सुनेको छु होइन।
ओहो,
लगभग 15 लाख छ भन्ने कुरो सुन्नमा आएको छ। त्यसपछि गएर 4 नम्बरकै पल्लो भूगोलमा पनि बजेटहरू केही परेको छ।
भनेपछि एउटा अब धरानवासी श्रम अभियानमा जुटे।
श्रम।
जुटे जुट्नुपर्छ आफ्नो लागि, मैले अघि भने आफ्नो लागि आफै गर्नुपर्छ। अब विकास निर्माण मात्रै नभएर उत्पादनमूलक चिजहरूमा पनि हामी आत्मनिर्भर बन्नुपर्छ है।
हजुर
यो चाहिँ उत्पादनमूलक भन्नाले अब यो खाद्यान्नतिर होइन, म चाहिँ एउटा कृषक है, मेरो घर यहीँ पर हो, मेरो कृषि सानो फर्म छ, कृषक हो म।
हजुर हजुर हजुर।
कृषक भएको कारणले मात्रै नभएर उत्पादनै भएन भने हामी कसरी बाँच्ने? अरूले दिएको भरले, अरूबाट किनेको भरले मात्रै हामी आत्मनिर्भर हुँदैनौँ। अब विभिन्न कृषि उत्पादनलाई पनि धरान नगरपालिकाले ध्यान दिनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
यो ठ्याक्कै बाटो चाहिँ कहाँ पुग्ने हो?
यो बाटो चाहिँ हाम्रो लगभग यहाँबाट 600 मिटर माथि हाम्रो एउटा गाउँ छ, हाम्रो त्यो रुद्रमान टोल भन्छौँ हामी चाहिँ, हजुर, त्यहाँसम्म जान्छ।
के गाउँ छ त्यो गाउँको नाम चाहिँ? रुद्रमान टोल। हजुर हजुर।
यहाँबाट ठ्याक्कै 600 मिटर माथि पर्छ त्यो।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शक महानुभाव, यो धरान 4को लालशेर मार्गमा यसरी चाहिँ स्थानीयवासीहरू आफै जुटेर श्रमदान गरिरहनु भएको छ र आज अचेल चाहिँ आएर चाहिँ धरानमा कस्तो देख्न थाल्यो भने यो ठेक्कापट्टा चाहिँ अलिक धरानवासीले मन पराउन छाडे जस्तो लागिरहेछ र अत्यन्त उत्साहका साथ उमङ्गका साथ श्रमदान गरिरहनु भएको छ र आफ्नो गाउँ जाने बाटो आफै बनाउँदै हुनुहुन्छ र वडाको केही रकमबाट उहाँले यसरी श्रमदान गरिरहनु भएको दृश्य देखाइरहेको छु। र अध्यक्षज्यू पनि आउनु भएको छ यतिखेर। अध्यक्षज्यू पनि आउनुभएको छ यतिखेर र यो अनुगमनको क्रममा म अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु। धरान 4का वडा अध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ। हजुर अध्यक्षज्यू नमस्कार।
नमस्ते।
अध्यक्षज्यू, यो कसरी बनिरहेको छ यो लालशेर मार्ग?
लालशेर मार्ग यो हाम्रो जयकुमार र प्रदीप सरको पालामा यहाँदेखि उताको बाटो एक चरण भयो। म त्यतिखेर वडा सदस्य थिएँ।
हजुर।
अनि त्यहाँदेखि यो क्षेत्रमा बजेट परेकै थिएन। अनि हामीले पोहोर 1 लाख रुपियाँ त्यहाँ हालेका थियौँ। त्यहाँबाट यसो त्यो एउटा कुलेसो बनायौँ। त्यो कुलेसो पनि अत्यन्तै राम्रो बनाउनु भयो। त्यो चाहिँ हाम्रो यहाँ हरिमान दाई अहिलेको यहाँ यो उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको डिजाइन सबै यो डिजाइनहरू, यो सेटिङको डिजाइनहरू सबै हो।
उहाँ चाहिँ हजुर हजुर
धरानको ठेकेदार मिस्त्रीहरूले यस्तो काम गर्दैन, उहाँको डिजाइनले गर्नुभएको छ। अस्तिको कुलेसो पनि अत्यन्तै राम्रो बनाइदिनु भएको छ। अनि त्यो भएकोले गर्दाखेरि अब यो चाहिँ मेटेरियल किन्ने काम विनियोजित बजेटबाट, अरू यो वडा होइन नगरबाट हो, यो नगरबाट एक वार्ड एक पूर्वाधार शीर्षकबाट यो खर्च हुँदैछ।
वडाबाट नगरबाट ए ए ए ए
अनि त्यसो हुनाले अब यहाँ मान्छे जति खटेका छन् नि, अब यो भित्रमा यो जङ्गलभित्र घरै देखिँदैन, तर यत्रो मान्छे अझै आधी मान्छे बिहा खान गएको छ अरे भन्नुहुन्छ उहाँहरू। भनेपछि यसरी सबै घरबाट एक घरबाट उहाँहरू मैले 3 जनासम्म देखेको छु एउटा घरबाट खट्नेहरू।
हो हो, मैले उहाँहरू बुवा छोरा हुनुहुँदो रहेछ होइन?
एक घरबाट 3 जनासम्म नभए पनि एकजना मिनिमम खट्नु भएको छ।
हजुर
र उहाँहरूले के भन्दै हुनुहुन्छ भने हामी 13 दिन 13 दिनसम्म एउटा घरबाट श्रम गर्ने भनेको छ उहाँहरूले।
हो हो
भनेपछि यो लेबर काम चाहिँ सबै उहाँहरूले सक्नुहुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि अब यहाँ बजेट लगाएको, बजेट पहल गरेकोमा हामी सन्तुष्टि छौँ। यो उहाँहरूको उपस्थिति, उहाँहरूको काम गराइदेख्दा पनि एकदम उपस्थित हामी सन्तुष्टि छौँ। किनभने कति ठाउँमा चाहिँ बजेट लगाएर गर, काम गरिदिनु, त्यो सक्नु टाइममा भन्नुपर्ने ठाउँमा उहाँहरूले हामीले थाल्यौँ, हामीले गऱ्यौँ, तपाईँले हेरिदिनु आइदिनु पऱ्यो, तपाईँले गरिदिनु भनिदिनु पऱ्यो भनेर उहाँहरू चाहिँ एकदमै ततातो।
आफै
आज 3 चोटिको टाइममा म यहाँ आएको।
है
यहाँ हाम्रो द्रोण सर, यहाँ हरिमान दाईहरूले चाहिँ 3 चोटि बोलाइसक्नुभयो। म पनि आफ्नो कार्यव्यस्तताले गर्दा आइपुग्न नपुगेको थिएँ, त्यो भएर आज चाहिँ रिपोर्टिङ नै गरौँ भनेर तपाईँहरूलाई नै बोलाएको। अब यो परसम्म नै यसो त्यो पनि लिइदिनु होला।
हजुर
अनि यो चाहिँ तपाईँहरूको यो सामाजिक सञ्जाल भनेको चाहिँ हजुर एक वार्ड एक पूर्वाधार अन्तर्गतको 10 लाखको बजेटको पैसा चाहिँ यो कार्यान्वयन हुँदैछ।
एउटा वडा एक पूर्वाधार अन्तर्गत अहिले यहाँ। हजुर
अनि अब यो चाहिँ धेरै अप्ठ्यारो बाटो पनि भएको हुनाले यो सानो पनि छ, त्यो हिसाबले फेरि यता पल्लोपट्टितिर होटलहरू धेरै छन्, यही बाटोले गर्छ होटलहरू।
ए यही बाटोले भेट्छ? हजुर
अनि त्यो हिसाबले चाहिँ यो बाटो बन्न जरुरी छ भन्ने हिसाबले।
हस्, धन्यवाद।
हस् हुन्छ।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो दाजु हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम?
हजुर हजुर नमस्कार, मेरो नाम हरिमन राई।
यो चाहिँ उपभोक्ता समिति, के उपभोक्ता समिति चाहिँ यो?
हजुर, उता उपभोक्ता समितिको अध्यक्ष।
हजुर, जुट्नुभयो त अब आफ्नो गाउँ जाने बाटो बनाउनु।
हजुर हजुर। ए हाम्रो त जहीँ पनि सर बिहान मास्टर हेर्नुहुन्छ भने अब मेरो स्किमले मेरो आइडियाले सबै यहाँ चल्छ। इन्जिनियर प्राविधिकले बनेको भन्दा चौगुना डबल राम्रो बनाइदिएर हाम्रो वडा अध्यक्षज्यू छक्क पर्नुभयो, यति यति राम्रो गर्नुभएछ, साह्रै राम्रो लाग्यो भन्नुभयो।
हजुर
अस्ति हेरी हेरी जानुपर्छ। अनि यहाँ पर मेरो आफ्नै आफ्नै व्यक्तिगत पनि यस्तै रोडमा मेरो कति 75 मिटर आरसिसी ढलाई गरेको छु। अस्ति फागुन चैत 15 र 16 गते दिन ढलाई गरेको, त्यो पनि म छक्क पर्नुभयो।
हजुर
हाम्रो बजेट हाम्रो वडाबाट यति हामी बजेट दिँदैनौँ पैसा, तपाईँले एक्लैले यत्रो गर्नुभएछ, छक्क पर्नुभयो त्यो पनि।
है। तर तपाईँहरू मात्रै नभएर अहिले पछिल्लो समय धरानमा धराने जनता सचेत भएका हुन् कि ठेकेदारलाई विश्वास गर्न छोडे?
यो त यस्तो हजुर, ठेकेदारले विश्वास गर्न छोड्यो। किनभने भन्नुहोस् भने हाम्रो यो 4 नम्बर वडा यहाँ पल्लो गाउँ डुम्रे भन्छ, त्यसमा पोहोर परारको साल 1 करोड ओढेको बजेट जम्मा 39 लाख कतिको मात्रै काम भयो। हो त्यो यस्तो हुन्छ, 39 लाख मात्रै काम भयो, केही पनि भएन।
ओहो, 1 करोडको 39 लाख मात्रै काम भयो, अरू पैसा कहाँ गयो?
अहिले त्यो रोड हेर्नु भने हाम्रो जस्तो यसो राम्रो छैन, गाडी हिँड्नै अलिक समस्या छ, त्यस्तोसम्म हुन्छ। र त हामी त 101 अलिकति के हो सबै आफै जुटेर ल है यसो गर्नुपर्छ म भन्छु, म यो अगुवा यो बाटोको, म जतिको कोही पनि खट्दैन यो बाटोमा।
हजुर हजुर।
तर ठेकेदारले त्यस्तो धेरै बदनाम गर्छ है, खटाइ काम गर्छ है।
त्यस्तो गर्छ। अनि कहाँ हाम्रो अब हेर्नुहोस् है, हामी 100 मिटरको टार्गेट गरेको थियौँ भने अस्ति 68, हजुर त्यो वा इस्टिमेट गर्दा 68 मिटरको मात्रै उहाँले दिनुभएको छ।
68 मिटरकोमा 100 पुर्याउने योजना छ,
त्यो चाहिँ ठेकेदारको
इस्टिमेट हो, तर गाउँलेको एस्टिमेट 100 मिटर
ठेकेदारको इस्टिमेट। हामी चाहिँ 100 मिटर पुऱ्याउने हामी उसमा छौँ।
भनेपछि जे होस् अब धरान श्रमदानले अगाडि बढ्छ होइन।
हजुर, पुर्याएर छाड्छौँ। हजुर, श्रममा जति हुन्छ बढी से बढी श्रममै खटेरै जति पनि उता आएको बजेट हामी सामान दोकानमा सामान खरिद गर्छौँ, अरू उसमा मेन पावर चाहिँ सबै श्रम गरेर श्रमबाट।
हस्, धन्यवाद। यतिखेर हाम्रो एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार,
दर्शन नमस्ते, मेरो एलबी राई,
यहाँको शुभ नाम? तपाईँको घर?
मेरो घर यहाँ तल पर्छ यो बैरीमा क्रसगेट माथिल्लोपट्टि।
तर माथि डाँडामा श्रम गर्न आउनुभयो।
म यहाँ मेरो म नहिँडे पनि मेरो भावी सन्तान पछि हिँड्छ भनेर म अर्को मान्छे किनेर ल्याएको छु, दुईजना खटाएको छु।
दुईजना है?
हजुर, किनभने म हिँडेँ त मेरो सेकापछि मेरो भावी सन्तान हिँड्दैन, मेरो पनाति हिँड्ला नाति हिँड्ला भनेर म खटेको, म भाइलाई भनेर ल्याएको, दुईजना आएको छु भनेर
हो हो हो। दाजु यो खासमा आएर धरान 4 वासी तपाईँहरू यसरी ठेकेदारलाई विश्वास गर्नु भएन, आफै लाग्नुभयो, किन पो यस्तो भयो दाजु?
गऱ्यौँ। यस्तो भयो, ठेकादारबाट म गर्दैछु, मालमित्र राम्रो लाउँदैछु, म गुणस्तरीय लाउँदैछु भन्ने त्यसमा चाहिँ छिट्टै नै त्यो चाहिँ विक हुने भयो, त्यो भयो।
हजुर,
अनि अर्को कुरा चाहिँ उसलाई पनि नाफा चाहिएको, नाफा बिना नाफा हुँदैन, त्यस कारणले चाहिँ अब स्वार्थ लुट्ने भयो।
त्यहाँ त उता स्वार्थ लुक्छ
अनि त्यस कारणले यसो विचार गर्दै लाँदा अहिले चाहिँ सबै चाहिँ कोही दिमागमा गयो कि युवा भाइ भतिजाको सबैको दिमागमा गयो कि भने आफै खटौँ,
है, श्रमदान गरौँ।
श्रमदान गरौँ भनेर हाम्रो चाहिँ सबै नै लागेको छौँ हामी। पुछारको पनि लागेको छ, माथिको लागेको छ, नसक्नेले मान्छे खटाइदिएको छ हाजिरा तिरेर।
ओहो,
त्यस कारणले त्यसो गरेर चाहिँ त्यही हामीले चाहिँ अहिले ठेकदारलाई चाहिँ अहिले धेरै हामीले अब त्यसको त्यति साह्रो केटाकेटी नै भन्छ, ठेकदारलाई आएपछि खाइदिन्छ पैसा भन्न थाले। छोरी मान्छे छोरा मान्छे अब नजान्नेले पनि हामी एक दुई यसो क ख पढेको मान्छेले झन् साह्रो पुरै होइन। अघि हाम्रो भाइले भनिसक्नुभयो त, करोडकोमा चाहिँ 39 40 39 लाख
39 लाखमै बनाइदिने,
39 लाखको मात्रै काम भयो, त्यो गुम्लेको काम
50 भएको भए, 50 भएको भए नि त 0.5% त हुन्थ्यो।
त्यत्रो त्यत्रो घोटाला हुँदो रहेछ है।
त्यत्रो त्यस्तो। अनि त्यस कारणले चाहिँ हामी चाहिँ आफै लागेको।
त्यस्तो हुन्छ।
धरानमा पछिल्लो समय श्रमदान सलबलायो।
श्रमदान अहिले निकै ठाउँ छ हजुर, चल्दैछ अहिले सोह्रतिर पनि देखिन्छ।
हजुर हजुर,
यहाँ माथि हाम्रो चारको सिकारी बास्ने श्रमदान भयो, यहाँको श्रमदान अहिले भोर्लेनी साइडतिर जानु श्रमदान छ, सबैले
झन् श्रमदान भयो। खासमा यो श्रमदान एक प्रकारले हराइसकेको हुन त हिजो हामीले गर्दै आएको हो होइन, तर धेरै चाहिँ ठेक्कापट्टाबाट मात्रै काम हुन्थ्यो। यो पछिल्लो समय श्रमदान फेरि धरानमा चाहिँ अगाडि बढ्नुको कारण चाहिँ के हो?
त्यो सबैले चाहिँ बुझियो।
मेयरले अगाडि लगाइदिए
मेयरले अहिले हेर्नुहोस् त, मेयरले जति पनि मेयरले श्रममा कति रुचाउनु भएको छ, कति गर्नुभएको छ श्रममा।
अनि हाम्रो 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 मेयरले चाहिँ म चाहिँ
हो
जङ्गलमा बसी बसी हाम्रो मेयरले चाहिँ काम गर्यो भने हामी चाहिँ के हो त, उसले नै हामीलाई पनि हेर्ने हो, उसैको संरक्षणमा छौँ अहिले, हामी पनि उसैले चाहिँ हेर्ने हो। त्यस कारणले त्यही सिक्दैछौँ अहिले, सिकाएको सिक्दै पनि छौँ अहिले।
भनेपछि हर्क साम्पाङले सिकायो। गाउँघरमा अहिले खेतीपाती गर्न छोडेर खेतहरूमा चाहिँ जङ्गल भइसक्यो, श्रम गर्न छोडिसके होइन, सहरबाट सुरु हुँदैछ।
हजुर छोड्यो त, छोड्यो, सहरबाट सुरु हुँदैछ
हजुर, सहर अब
तपाईँहरू 4 नम्बर वासीहरू झन् यस्तो खतरा गरेर लाग्नु भएको छ, हेर्नुहोस् त तपाईँ
होइन। अहिले चाहिँ हाम्रो यो मेयर पछाडि चाहिँ हामीलाई चाहिँ धेरै कुरा म बाटोमा छु, मेरो अलि यो बाँसघारी मेरो हो उँधो यो बाँसघारी। अब चाहिँ त्यस कारणले चाहिँ मलाई चाहिँ खुसी लागेको छ मेयरबाट बाख्रा बस्तु आउन छोड्यो।
है। ए अहिले
म त अस्ति नै सोचेँ, आमामामा बाख्रा बस्तु दिनभरि चाहिँ ग्याटिस लिएर खेद्थेँ म।
नत्र भने तलबाट आउँथे।
अहिले कसै त बाख्रा बस्तु आउँदैन, मेरो यहाँ घाँस छ। अस्ति चाहिँ 8-10 हजारको बेचेँ पनि, अब अरू छैन मेरो पेन्सन सेन्सन, त्यस बेचेँ पनि।
हजुर,
त्यस कारणले चाहिँ एकदम खुसी लागिरहेछ मलाई मेयरसँग।
भनेपछि मेयरसँग खुसी हुनुको मुख्य कारण भनेको चाहिँ बाख्रै आउँदैन।
मेरो बारीमा चाहिँ बस्तु आएन नि त, नाश गरेन नि त। कागती रोपेको छु, घेरा रोपेको छु, कोला रोपेको छु, हिउँदे हिउँदे सिमीहरू छन्।
हजुर, ओहो, नत्र भने त्यस्तो आउँथ्यो है
आमा दाजुभाइ जनताको चाहिँ गाई बस्तु बाख्रा त कति आउँथ्यो आउँथ्यो। अहिले त साह्रो खुसी लागेको छ। म घरमा त्यही भन्छु, साह्रो नै आनन्द भयो, अहिले त कोही आउँदैन केही आउँदैन भन्छु म। मृग र ऊ आउँछन्, ती मृग भनेको राति चर्छन्।
बरु है।
यहाँ बिहान म मर्निङ वक बिहान 4:30 बजे यहाँ आइपुगेको थिएँ, 4-5 वटा मृग उँभो गएँ।
हजुर,
त्यो पनि परानी हो, नचलाऊ अब त्यो
भनेपछि मेयर हर्क साम्पाङले तलतिरको पार्क खोलामा चाहिँ संरक्षण गरेपछि यतातिर पनि फाइदा भएछ
फाइदा भने यो माथि यो जस्तो कि चाहिँ सर्दु खानेपानी त्यो गर्न बित्तिकै त एकदम हामीलाई चाहिँ सहुलियत भइगयो नि।
जलधर। हजुर,
हाम्रा पनि छन् नि बाख्रा 10-15वटा, तर हामी छोड्दैनौँ, हामी अर्काकोले खाइदिन्छ।
अह, तर अर्काकोले खाइदिने।
राति आएर चाहिँ हानिदिन्छ गाईबस्तु आएर, एक दुईवटा भयो गाईबस्तु छोडिदिने त्यताबाट, अहिले छोड्दैन, त्यो गाई बाँधेर पाल्न थालेको छ।
ए साह्रै राम्रो भएछ।
एकदम राम्रो, म त खुसी।
आँपगाछीतिर फोहोरै फोहोर पहिला, अहिले हेर्नुहोस् त नगर प्रहरी छ।
फोहोरै फोहोर बाटामा गाई सुत्थे, अहिले कति आनन्द छ। अहिले चाहिँ लखराक्क नजानेले स्कुटी कुदाइरहेको छ धरखराउँदै। पहिला त्यस्तो गाईबस्तुले कति अवरोध गर्थ्यो।
हो,
म त खुसी छु।
भनेपछि एउटा हाम्रो गाउँघरमा चाहिँ कस्तो हो भने श्रम त हामी पहिलादेखि गर्थ्यौँ, त्यो बिर्सिँदै गएको थियौँ क्या,
हजुर होइन होइन, अब लोभ भइगएको थियो।
तर अहिले सुरु भयो फेरि। यो मेयरले फेरि जन्मायो।
मान्छे नै हो, मान्छे नै त्यतिखेर कस्तो भने कि ठेक्का दिने, फेरि यस्तो नि त, गराउनेले चाहिँ ठेक्कै पक्रेर आउँथ्यो मुख्य मान्छेले। अहिले हाम्रो भाइ हुनुहुन्छ, हामी एकचोटि मिटिङ गर्छौँ, मिटिङ गरेर यो काम हामी आफै गर्ने कि कसो गर्ने, दिएको भए त यति यति हुँदै हुँदैन आउनु त।
ए
त्यो पनि 70 मिटर, त्यो 60 मिटर 70 मिटर हुन्थ्यो होला। हामी 100मा अहिले ताकेर हामी बिहानदेखि 100मा
65 मिटरकोलाई 100मा पुर्याउँदै हुनुहुन्छ भनेपछि त
समथिङ 3 लाख रुपियाँ हामी सहयोग गर्ने श्रम गर्ने भएको छौँ। त्यो निश्चित हो, त्यस्तो निश्चित।
है यो कति दिन भयो
यो आज बिहान सुरु गरेको।
सुरु आज गर्नुभएको?
हजुर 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 हजुर
आज गरेको लगभग तपाईँको त 30-40 मिटर त गइसक्यो जस्तो छ।
हजुर, आज बिहान हो त।
उडाउने हुने रहेछ 2-3 दिन।
आज बिहान यो पनि योभन्दा नि अरू पनि गरिन्छ त्यतातिर, ऊ त्यो वालतिर, त्यो वाललाई मैले आफै फङ्सन गरेर यहाँ भाइहरू खटे, अरूले परबाट ढुङ्गा बोक्यौँ, ढुङ्गा अलिक बोक्नु पर्ने भयो, अनि बहिनीहरूले अनि आज चाहिँ यो दिउँसो चाहिँ सुरु गरेको हामी।
ओहो, ल भनेपछि अब धरान 4को यो सारङ्गा वासीहरू उत्साहित हुनुहुन्छ श्रमदानप्रति, श्रमदानले आफ्नो गाउँ बनाउँदै हुनुहुन्छ है।
हजुर हजुर साह्रो हजुर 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 हजुर।
हस्, धन्यवाद। हजुर दाजु नमस्कार।
होइन, नमस्कार।
नमस्कार। यहाँ हजुर शुभ नाम चाहिँ?
मेरो धनबहादुर राई।
दाजु पनि श्रमदानमा, श्रमदानले गाउँको बाटो बनाउँदै हुनुहुन्छ।
यो चाहिँ म तपाईँलाई स्मरण गराउँछु, 2051 सालमा जुन चाहिँ 9 महिना शासन त्यतिखेर प्रधानमन्त्री को हुनुहुन्थ्यो भने मनमोहन अधिकारी।
हजुर, मनमोहन आफ्नो गाउँ आफै बनाऊ।
आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियान त चलाएको थियो नि त त्यतिखेर।
ए हो नि, हो,
त्यो चाहिँ तपाईँलाई पनि स्मरण नै होला होइन?
हजुर हजुर। तर बिर्से, पछिल्लो नेताहरूले बिर्से।
अहिलेकाहरूले बिर्से। अहिलेका सबै म त के भन्छु भने नि यी फटाहरू हो।
ए नेताहरू,
नेता कुनै इमान्दारी त छ छैन नि।
हजुर
अब तपाईँहरू त पत्रिका कुन पत्रिका तपाईँ हुनुहुन्छ?
हजुर हजुर। म एमटिभी अनलाइन टिभी च्यानल चलाउँछु, म विजयपुर एफएममा काम गर्छु रेडियोमा
तपाईँ हाम्रो भेट चाहिँ भएको बोलचाल भएको, तर मैले बिर्सेँ नि त, बिर्सिनु त पाइयो होला नि त, हो कि होइन?
भएको हो। हजुर। तर दाजु कम्युनिस्टहरूले श्रम गर्छन् भनेर भन्थ्यो होइन है, कम्युनिस्टले नै मनमोहन अधिकारीले चलाएको आफ्नो गाउँ आफै बनाऊ भनेर बिर्से।
बिर्स्यो त, उनीहरू ठ्याक्कै बिर्से। अहिले के के भन्छन्, के के भन्छन् उनीहरू चाहिँ ऊ
अन्ततगत धरानमा एउटा स्वतन्त्र मेयर हर्क साम्पाङले कम्युनिस्टको नारा अगाडि ल्यायो।
ल्यायो। त्यो के भयो त, लिएर काम गर्नु त ठिकले ठिक काम गर्ने, बेठिकले बेठिक हो नि त, हो कि नि त?
हो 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 हो
म चाहिँ त्यसो भने त्यही मूल्याङ्कन गर्ने है।
हजुर,
म पनि एउटा किराँतीको छोरा हो।
हो हो हो।
त्यसले गर्दाखेरि उसले पक्षपात र मेरो उसमा नै हुनुपर्छ भन्ने कुरो मेरो होइन, तर उहाँको एउटा कार्यशैली मलाई चाहिँ अलिकति मन परेको।
तर उहाँलाई घमण्डी छन् भन्छन् नि त।
सबैले त्यही भन्नुहुन्छ, तर म पनि आमुने सामुने कुरा गरेको छुइनँ। म चाहिँ तपाईँलाई अहिले अर्को अलिक प्रसङ्ग अलिकति हल्लाइदिउँ। म चाहिँ ऐना विक्रम दिएका र हामी चाहिँ साथी सँगै नै है।
हजुर।
म त त्यतापट्टिको।
तर एउटा कुरा चाहिँ कस्तो भने यदि त्यसरी घमण्ड नगरेको भए यतिखेर दलले सिद्ध्याइसक्थ्यो होइन त।
हाम्रो एउटा कुरा तपाईँलाई भनौँ, हामी अलिकति ठाउँमा पुगेपछि हाम्रो घमण्ड भइ नै हाल्छ।
हजुर हजुर, हुन्छ।
त्यसले गर्दाखेरि उसले नमस्कार गर्दा गर्दा पनि उसले त्यो फर्काउँदैन अरे भनेर त सुने, मलाई देखाएको चाहिँ होइन,
हजुर। तपाईँलाई चाहिँ, हजुर, तपाईँलाई चाहिँ के लाग्छ, जस्तै धरानमा हिजो तपाईँले 52 सालको कुरा गर्नुभयो, आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा कम्युनिस्टले बिर्से। पछिल्लो समय मेयर हर्क साम्पाङले श्रम अभियान सुरु गर्नुभयो, तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, आँपगाछी देख्नुहुन्छ, तलको त्यो के अरे ओछो पार्क छेउको बिपी पार्क देख्नु, कति फरक पाउनुहुन्छ यतिखेर
चटक्कै बिर्सिहाल्छ। हो त्यतिखेरको र अहिलेकोमा धेरै धेरै परिवर्तन भएर आयो।
है? है, अघि हाम्रो दाजुले भन्दै हुन्थ्यो तलको बाख्रा आएर खप्पी नसक्नु गाई आएर अहिले त अत्यन्त राम्रो भएको छ भन्नुभयो।
त्यो आफ्नो आफ्नो उसमा होला पनि होइन।
है। त्यस्तो है भनेपछि एउटा चाहिँ यो तपाईँहरूको श्रम अभियान, अनि अर्को कुरा भनेको ठेकेदारलाई धरानीले पत्याउनु छोड्यो क्या अब?
थिए, किनभने उसले जायज काम गरिदिएको छैन नि। किनभने उसलाई एउटा काम गर्नु, त्यो मसला सुन्नुभयो नि, मसला बाँड्दा बाँड्दै त्यो विकास निर्माणको पैसा अब 1 करोड छुटियो भने भरे 25 लाखमा पनि आइपुग्छ।
1 करोडको 39 लाखमा सिद्ध्याउँछ अरे।
त्यो कुरा मसला त बाँड्छ नि त।
ओहो, मसला बाँड्दा।
माधव कुमारको म ऊ तपाईँलाई सुनाउन खोजेको है, उसले त्यसै त भन्थ्यो त, मसला बाँडे भनेर भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर,
त्यस कारणले हामी जब कम्युनिस्ट विचार भएको मान्छेहरूले हामी विचल्ने हुइने रहेछ क्या।
हो
हुने मान्छेलाई अलिकति आफूलाई चित्त दुख्छ, अलि आफूलाई रिस पनि उठ्दो रहेछ। म त्यस्तो त्यस्तो खालको मान्छे, म मेरो पढाइ भन्नुहुन्छ भने म जिरो क्लासको मान्छे हो, तर मैले काम गर्दै जाँदा मेरो उमेरले गर्दा म भइले देखाइले गर्दै गर्दा यहाँसम्म चाहिँ यसो दुई चारवटा कुरा चाहिँ बोल्ने चाहिँ सिकेको छु, यति मात्र हो।
हजुर, र भोगाइले गर्दा हजुर हजुर बोल्न आउँछ। हजुर। र अब तपाईँहरू यसरी लागिरहनु भएको छ, आफ्नो गाउँ आफै बनाउँदै हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, बलियो बनाउँदै हुनुहुन्छ
हामीलाई चाहिँ त्यही लाग्यो, हामीले बनाउँदै पनि छौँ।
है। हस्, धन्यवाद। हस् हस् दाजु, धन्यवाद। दर्शक महानुभाव, सारङ्गा बस्तीमा बस्नुहुने हाम्रो दाजुहरूको अत्यन्त श्रमदान र अहिले साँझ पख र उहाँहरूसँग कुराकानी गर्दा गर्दै दुईजना दाजुहरू मात्रै हुनुहुन्छ। र यो सँगै आज यो जुन चाहिँ लालसोर मार्ग चाहिँ श्रमदानबाटै बनिरहेको छ र यहाँका स्थानीय बासिन्दाले ठेकेदारलाई विश्वास गर्न छोड्नु भएको छ र उहाँहरू आफै सक्रिय भएर लागिरहनु भएको छ। यति राम्रो डिजाइनमा इन्जिनियरलाई मात खुवाउने गरी बनाउँदै हुनुहुन्छ उहाँहरूले है। यिनै विषय र प्रसङ्ग राखे फेरि पनि यो बन्दै गरेको दृश्य देखाउन आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।